प्राधिकरणको घरायसी ग्राहकतर्फ सबैभन्दा धेरै विद्युत महसुल प्रतियुनिट 13 रुपैयाँ छ। तर शहरी इलाकामा बहालमा बस्ने अधिकांशले प्रतियुनिट 15 देखि 20 रुपैयाँ महसुल तिर्दै आएका छन्। घर बहालमा लगाउने घरबेटीले मनपरी महसुल उठाएको भन्दै प्राधिकरणमा उजुरी समेत पर्न थालेको छ। महसुलका नाममा घरबेटीले गर्ने विद्युतको कालो व्यापारलाई सर्वसाधारण मात्रै होइन, भाडामा व्यवसाय सञ्चालन गर्नेहरू पनि आक्रामक छन्।
सरकारको विद्युत प्राधिकरणले जुन एउटा महसुल तोकेको हुन्छ, त्यो महसुल तोके भन्दा पनि अझ बेसी चाहिँ लिएर एउटा व्यवसाय गर्न खोजिरहेको स्थिति छ। त्यसमा हामीले योभन्दा अगाडि पनि भनेका छौँ। यति मात्रै नभएर घरबेटीहरूले जुन खालको एउटा चाहिँ व्यवसायीहरूमाथि अथवा चाहिँ एउटा घर बहालमा बस्नेहरूमाथि जुन खालको आफ्नोपन एउटा लादेको छ, त्यसलाई लाद्न मिल्दैन। एउटा नियमित कानुन सम्मतमा जानुपर्छ।
घरबेटीको महसुल आतंकबाट प्राधिकरण नेतृत्व पनि त्यति खुसी छैन। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बढी महसुल उठाउने घरबेटी शैलीको विरोध गर्नुहुन्छ। त्यसो त घरबेटीले विद्युतको व्यापार गर्न पाउने नियम कहीँ कतै छैन। प्राधिकरणमा पनि गुनासोको चाङ भएकाले नसच्चिए कारवाही गर्ने घिसिङको चेतावनी छ।
कसैले पनि नेपाल विद्युत प्राधिकरणको विद्युत लिएर व्यापार गर्न पाउँदैन, त्यो नियममा छैन, कहीँ पनि बढी लिन पाउँदैन। उहाँले घरबाट बढी लियोस्, विद्युतमा बढी लिन पाउँदैन।
प्राधिकरणका अधिकारीहरू घरबेटीको घरमा जडान भएको सभा मिटरमा आएको युनिट मात्र विद्युत महसुल तिर्न बहालवालालाई आग्रह गर्छन्। कसैले प्राधिकरणको निर्धारित महसुललाई लत्याएर व्यवसाय गर्नु अपराध सरह हुने उनीहरूको तर्क छ।
कसैले पनि यसलाई चाहिँ सोसल इन्जस्टिसको साधन बनाउनु भएन, होइन? बरु चाहिँ घरबेटीलाई पैसा चाहियो भने भाडा भनेर बढीले हुन्छ नि, तर बिजुलीमा व्यापार गरिदिनु भएन। यसले चाहिँ हामी विद्युत प्राधिकरणको पनि डिफेम हुन्छ।
बहालमा बस्ने ग्राहकले पनि आफूले खपत गरेको विद्युतको परिमाणबारे चनाखो हुनुपर्छ। उपत्यकामा अहिले घर धनीले व्यक्ति हेरेर कम्तीमा 15 देखि 20 रुपैयाँ प्रति युनिट मूल्य असुल्दै आएका छन्। तर घरायसी ग्राहकको हकमा प्रति युनिट 3 रुपैयाँदेखि सुरु भएर अधिकतम 13 रुपैयाँसम्म मात्रै महसुल तोकिएको छ। प्राधिकरणका अनुसार प्रति युनिट 13 रुपैयाँका दरले महसुल तिर्ने थोरै ग्राहक मात्रै छन्। जसले मासिक 400 युनिट विद्युत खपत गर्छन् उनीहरूले मात्रै 13 रुपैयाँका दरले विद्युत महसुल तिर्नुपर्छ। धेरैजसो ग्राहकले औसत 10 रुपैयाँ नै विद्युत महसुल तिरिरहेका छन्। तर बहालमा बस्नेहरूबाट भने 15 देखि 20 रुपैयाँ प्रति युनिट महसुल उठाइरहेका छन्। क्यामेरामा कान्छा डङ्गोल र अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।